त्यो चाहिँ 23 गतेको आन्दोलनमा त्यस्तो घुसपैठ थियो भन्ने मलाई लाग्दैन। जसरी गृहमन्त्रीले त्यति बेलै चाहिँ आकलन गरेर राजीनामा दिनुभयो, सायद प्रधानमन्त्रीले पनि त्यही दिन याचना गर्दै राजीनामा दिएको भए भोलिपल्ट चाहिँ नि त्यो विध्वंस हुने थिएन। प्रधानमन्त्रीले म चाहिँ अब यो प्रत्यक्ष कार्यकारीको चाहिँ नि निर्वाचन गराउँछु र मुलुकलाई प्रत्यक्ष कार्यकारीमा लान्छु भनेर न त अहिलेको चाहिँ नि प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ, न त अहिलेको सरकारले भन्न सक्छ। यो विषय भनेको जनताले एउटा चाहिँ निर्णय गर्ने विषय हो। भन्न चाहिँ प्रत्यक्ष कार्यकारी भन्ने अनि भोट चाहिँ के छ भन्दाखेरि हिजोकै व्यवस्थालाई हाल्ने स्थिति बन्यो भने फेरि पनि मुलुकमा चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ जेनजी जन्मिन नसक्ला भन्न सकिन्न। अदालत चाहिँ दुधले नुहाएको अदालत चाहिँ थिएन। अदालत पवित्र न्यायको मन्दिर त हो, तर त्यो अदालतबाट दिने सेवाहरू कहीँ चाहिँ त्यहाँ मिस्टेक थियो कि, कहीँ चाहिँ त्यहाँ ढिला सुस्ती थियो कि, कहीँ चाहिँ त्यहाँ भ्रष्टाचार थियो कि, कहीँ चाहिँ त्यहाँ नातावाद पनि थियो कि, एउटा समूह एउटा उद्देश्यबाट मात्रै त्यो काम भएको छैन। अदालतमा चाहिँ क्षति पुर्याउने काममा धेरैवटा चाहिँ फ्याक्टरले काम गरेको छ। त्यसैको शिकार चाहिँ आज अदालत र हामी तमाम न्यायकर्मीहरू हुनु परेको छ। रवि लामिछाने छुटेकै कारणले 14,000 चाहिँ अन्य चाहिँ मुद्दाका चाहिँ अभियुक्तहरू छुटेको हो भनेदेखि चाहिँ त्यो रवि लामिछानेको राजनीतिक भविष्यको लागि निकै ठुलो चाहिँ एउटा दुर्घटना र निकै ठुलो चाहिँ एउटा क्षति हो भन्छु मैले। संविधान संशोधन गर्नका लागि यो चुनाव गरिएको हो। जो जेनजीले उठाएका मुद्दालाई चाहिँ नि निर्वाचन मार्फत चाहिँ नि जनताको मतबाट ल्याएर जितेर बहुमत प्राप्त गरेर संविधान संशोधन गर्ने प्रयोजनका लागि निर्वाचन गरिएको हो।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टिभीमा हजुरहरूलाई स्वागत छ। हजुरहरूको साथमा छु म इन्दिरा। आज मैले एक फरक विषय लिएर आएको छु। आज मैले यो जुन जेनजी आन्दोलन भयो 23 र 24 गते जुन क्षति भयो, जुन अदालतहरूमा तोडफोड भयो, अदालतका कागजातहरू आगजनी भए, समग्र विषयमा यो कानुनको विषयमा नि, अनि यो जुन अहिले आइरहेको छ अन्तरिम सरकारले अध्यादेशको बारेमा जुन यो बाहिर हामीले सुन्नमा आइरहेको छौँ, यो अध्यादेश आउने चाहिँ कतिको सम्भावना छ, यस्तै विविध विषयमा कानुनका विषयमा यो कुरा रहेर कुरा गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ आज वरिष्ठ अधिवक्ता उद्धव चौलागाई सर। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम भइसिन्छ?
ठिकै छु।
अब यो देशको यस्तो विषम परिस्थिति छ होइन, अब कहाँबाट के कुरा सोधौँ भन्ने मलाई भयो। यो जेनजी आन्दोलनलाई हजुरले कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ र साथसाथै यो जेनजी आन्दोलनमा घुसपैठ भयो भन्ने कुरा पनि हामीले सुन्नमा आएको छौँ, यसलाई कसरी लिनुहुन्छ हजुरले? यहीँबाट जाउँ न।
धन्यवाद। यो जेनजी आन्दोलन त्यो कसैले रहरले चाहिँ भएको आन्दोलन होइन। कुनै प्लानबाट यो गरेर यति ध्वंस गर्छु भनेर गरिएको आन्दोलन पनि होइन। यो त एउटा चाहिँ के छ भन्दाखेरि अहिलेको सरकार गएको सरकारलाई झकझकाउने, उसले गरेका गल्ती कमजोरीहरूलाई खबरदारी गर्ने आन्दोलन मात्रै थियो मेरो बुझाइमा, र रियालिटी पनि त्यही थियो। त्यो आन्दोलनसँग जोडिएका दुई चारवटा विषयहरू थिए। जसरी त्यो आयो, यदि मुलुकमा भ्रष्टाचार नभएको भए, हरेक क्षेत्रमा ढिलासुस्ती नभएको भए, अथवा चाहिँ नि बेरोजगारी, नातावाद, कृपावाद यी सबै नभएर चाहिँ नि मुलुक एउटा चाहिँ नि स्मुथली चलेको भए जेनजी आन्दोलनको आवश्यकता पर्दैन थियो। जेनजी आन्दोलनको आवश्यकता त्यहाँ भयो। यी चिजहरूले गर्दाखेरि चाहिँ नि एउटा चाहिँ नि नवयुवाहरूमा, युवतीहरूमा चाहिँ मुलुक चाहिँ अब हामीले हो, अब चाहिँ नि उत्तरार्धमा गइरहेका चाहिँ नि नेतृत्वहरूले चाहिँ मुलुकलाई चाहिँ सही ढङ्गले चलाउन सकेनन्। अब हामीले चाहिँ खबरदारी नगर्ने हो भने हाम्रो भविष्य त्यति चाहिँ नि उज्यालो छैन, भोलिको हाम्रो भविष्य चाहिँ अन्धकार छ भनेर उनीहरूले वास्तवमा आफूले आफूलाई चाहिँ आत्मसमीक्षा गरेर मुलुकमा एउटा खबरदारी दिनुपर्छ र यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने एउटा पुनित उद्देश्य, त्यसलाई मैले पुनित उद्देश्य भन्छु। जेनजी आन्दोलनमा जो वास्तवमा एउटा परिकल्पनाकारहरू युवा भाइ बहिनी थिए, तिनीहरूले राखेको उद्देश्य गलत थिएन, त्यो पुनित उद्देश्य थियो र त्यो पुनित उद्देश्यले भएको आन्दोलन हो र मैले त्यो आन्दोलनलाई त्यही रूपमा बुझेको छु। सँगै तपाईँको अर्को क्वेसन चाहिँ नि जेनजी आन्दोलनमा भएको विध्वंसमा कतै घुसपैठ छ कि भन्ने कुरो जुन तपाईँको क्वेसन थियो, दोस्रो क्वेसन थियो, त्यो चाहिँ 23 गतेको आन्दोलनमा त्यस्तो घुसपैठ थियो भन्ने मलाई लाग्दैन। किनभने म मेरो व्यावसायिक कार्यालय पनि बबर महलमै हो र मैले चाहिँ नि त्यो कार्यालयबाट मैले अदालतमा आउने जाने क्रममा प्रत्यक्ष रूपमा चाहिँ नि कतिपय स्कुल कलेजका ड्रेसमा र कतिपय चाहिँ भर्खरै कलेज सकेर र एउटा चाहिँ आफ्नो कार्य सकेर आएका चाहिँ नि नवयुवा युवती, ती चाहिँ नि 15-18 देखि लिएर 25, 26, 27 सम्मको बिचका चाहिँ नि 90% चाहिँ नि तिनीहरूको सहभागितामा भएको र बहुत चाहिँ नि एउटा चाहिँ के थियो भन्दाखेरि उनीहरूले खबरदारी चाहिँ यस्तो शान्तपूर्ण तरिकाले गरेका थिए, आफ्ना प्ले कार्ड बोकेका थिए, नाराहरू चाहिँ नि थिए र त्यो शान्तिपूर्ण ढङ्गले आएको चाहिँ नि आन्दोलन थियो 23 गतेको। र पछि जब 23 गते बेलुका राज्यबाट चाहिँ बर्बर दमन, जुन दमनको एउटा चाहिँ अहिलेको यो 21औँ शताब्दीमा हामीले कल्पनै गर्न सक्दैनौँ, राज्यलाई चाहिँ एउटा खबरदारी गर्न, राज्यलाई सही ट्र्याकमा हिँडाउने एउटा खबरदारीको चाहिँ भावनाले आएका युवा युवतीलाई जुन ढङ्गबाट चाहिँ बर्बर दमन गरेर चाहिँ गोली प्रहार गरियो, त्यसपछिबाट चाहिँ भोलिपल्टको चाहिँ स्थिति चाहिँ नि अलिकति चाहिँ भयावह हुनसक्छ है भन्ने कुराको चाहिँ हामी सामान्य लेम्यानले त त्यो परिकल्पना गरेका थियौँ भने राज्य सत्तामा बस्नेले त्यसको परिकल्पना गरेनन् होला भनेर हामीले आकलन गर्न सक्दैनौँ। तर चाहिँ त्यहाँ उनीहरूले चाहिँ बुद्धिमत्ता नपुऱ्याएर उनीहरूले चाहिँ त्यो आन्दोलनमा तत्कालै जसरी गृहमन्त्रीले त्यति बेलै चाहिँ आकलन गरेर राजीनामा दिनुभयो, सायद प्रधानमन्त्रीले पनि त्यही दिन याचना गर्दै राजीनामा दिएको भए भोलिपल्ट चाहिँ नि त्यो विध्वंस हुने थिएन। र त्यो भोलिपल्टको दिन आयो, 23 गते चाहिँ राज्यबाट त्यो निकास भएन र स्वभावैले 24 गते आयो र 24 गते चाहिँ नि आइसकेपछि त्यहाँ चाहिँ यहाँले भने जस्तै त्यहाँ अब जेनजीको आक्रोश, मान्छेहरू अब चाहिँ दर्जनौँ मान्छेहरूको चाहिँ मृत्यु भएको छ, सयौँ घाइते भएको छ, त्यो आक्रोश त पब्लिकमा छँदै थियो। त्यो आक्रोश सँगसँगै चाहिँ नि अब विभिन्न चाहिँ नि उद्देश्य बोकेका, खास गरिकन यो व्यवस्था, गणतन्त्र र चाहिँ नि यो जुन गणतान्त्रिक व्यवस्थालाई चाहिँ नि अस्वीकार गर्ने, त्यो व्यवस्था चाहिँ नि लाई मन नपराउने, नरुचाउने समूह र स्वार्थी समूह, त्यसमा अन्य स्वार्थी समूह सँगसँगै चाहिँ आपराधिक समूह, धेरै समूहहरूको चाहिँ एउटा गठजोड आफ्नो ढङ्गले चाहिँ गठजोड भन्नाले सबैको संयुक्त एलायन्स चाहिँ होइन, टुक्रै टुक्रै चाहिँ गठजोडहरू भयो र आफ्ना स्वार्थले चाहिँ जसलाई जहाँ चाहिँ जहाँ जे गर्न मन लाग्यो त्यो ढङ्गले चाहिँ एउटा चाहिँ अराजकताको स्थिति सिर्जना भयो। र स्वभावले मैले कुनै व्यक्ति या संस्थालाई इन्डिकेट गर्नुभन्दा पनि विभिन्न स्वार्थी समूहहरूले चाहिँ खेले 24 गते र दुःखद घटना चाहिँ भयो र राज्यले एउटा ठुलो क्षति बेहोर्नुपर्ने स्थिति चाहिँ भयो।
ओके, यो भन्दै गर्दाखेरि जेनजी आन्दोलनको नाममा न्यायालयलाई पनि किन निशाना बनाइयो जस्तो लाग्छ हजुरलाई?
अब यो विषय चाहिँ त्यो दिनको आन्दोलनमा मात्रै न्यायालय मात्रै निशानामा बनेको चाहिँ होइन।
न्यायालयलाई पनि निशाना बनाइयो।
मैले बुझेँ, म त्यो अब न्याय क्षेत्रमै एउटा 30औँ वर्ष चाहिँ झोला बोकेर हिँडेको, मलाई चाहिँ त्यो अदालतप्रतिको माया यहाँहरूलाई भन्दा बढी मलाई नै हुन्छ। म त अहिले एक प्रकारले बेरोजगार, म जस्ता चाहिँ नि हजारौँ कानुन व्यवसायीहरू अहिले बेरोजगारको अवस्था हुनुहुन्छ। अदालत चाहिँ नि बन्द छ, अदालतका फाइलहरू जलेका छन्, थुनामा रहेका कैदीबन्दीहरू चाहिँ नि भागेका छन्। त्यो हिसाबले गर्दाखेरि प्रत्यक्ष प्रभावित त म आफै हुँ, त्यसमा म लगायतका हजारौँ कानुन व्यवसायी साथीहरू हामी प्रभावित नै छौँ यो दसैँको मुखमा। तर त्यो अदालत चाहिँ लाई नै किन चाहिँ नि हिट गर्यो भन्नेमा चाहिँ नि हेर्दाखेरि चाहिँ मैले भने अदालतभन्दा अन्य क्षेत्र पनि परे र अदालत किन पर्यो भन्ने कुरोमा चाहिँ नि हामीले निरपेक्ष भएर त्यसलाई चाहिँ नि सोच्नु र बहस गर्नु हुँदैन। अदालत चाहिँ नि दुधले नुहाएको अदालत चाहिँ नि थिएन। अदालत पवित्र न्यायको मन्दिर त हो, तर त्यो अदालतबाट दिने सेवाहरू कहीँ चाहिँ त्यहाँ मिस्टेक थियो कि, कहीँ चाहिँ त्यहाँ ढिला सुस्ती थियो कि, कहीँ चाहिँ त्यहाँ भ्रष्टाचार थियो कि, कहीँ चाहिँ त्यहाँ नातावाद पनि थियो कि, मेरो र तेरो भन्ने, आफ्नो र पराई भन्ने चाहिँ एउटा प्रवृत्ति चाहिँ थियो कि अदालतमा, एउटा त्यसले गर्दा पनि पब्लिकमा आक्रोश हुनसक्छ केही प्रतिशत, त्यो केही प्रतिशत मात्रै हो। र त्योभन्दा धेरै प्रतिशत चाहिँ जस्तो चाहिँ नि हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यूले पनि अस्ति चाहिँ नि त्यहाँ सर्वोच्चमा एउटा उसमा भन्नु पनि राख्नु पनि भयो आफ्नो कुराहरू। हामीलाई लागेको चाहिँ नि त्यो अदालत चाहिँ नि क्षति हुनुभन्दा अगाडि चाहिँ नि यो विभिन्न चाहिँ नि कारागारबाट कैदीबन्दीहरू चाहिँ नि मुक्त भए, कारागार मुक्त भए, जेल ब्रेक गरे निक्ले भन्ने आएको थियो। र त्यसरी हेर्दाखेरि चाहिँ नि कतै त्यो समूह पनि त्यहाँ आएर चाहिँ आफ्ना मुद्दाका चाहिँ नि प्रमाणहरू नष्ट गर्नेतिर लागे कि, अथवा चाहिँ मुद्दा चलिरहेका कुनै समूहहरू आफ्ना मुद्दा चाहिँ नि यही अदालतमा छ यसलाई सिद्धाइदिनुपर्छ भनेर पनि लागे कि, र चाहिँ नि यो सिस्टमलाई चाहिँ नि खत्तम पार्नुपर्छ, गणतन्त्र खत्तम पार्नुपर्छ, न्यायालय खत्तम पार्नुपर्छ भन्ने समूहको चाहिँ नि जुन एउटा चाहिँ नि उद्देश्य पूर्ति गर्ने चाहिँ नि भावनाबाट पनि अदालतमा चाहिँ नि आयो कि। यसमा चाहिँ नि अब भोलि चाहिँ नि के छ भन्दाखेरि आफ्नो तर्फबाट चाहिँ नि अदालतमा को को प्रवेश गरे त्यहाँ विभिन्न सीसीटिभीबाट देखिएका छन्, ती मान्छे पनि कानुनको दायरामा आउलान्, आउनु पनि पर्छ, त्यो त प्रश्न होला। अहिले नै म यही भयो त भन्न सक्दिनँ, तर चाहिँ मेरो भनाइ के कति मात्रै हो भन्दाखेरि यहाँ चाहिँ एउटा समूह एउटा उद्देश्यबाट मात्रै त्यो काम भएको छैन। अदालतमा चाहिँ नि क्षति पुर्याउने काममा धेरैवटा चाहिँ फ्याक्टरले काम गरेको छ। त्यसैको शिकार चाहिँ आज अदालत र हामी तमाम न्यायकर्मीहरू हुनु परेको छ।
ओके, अब यो जेनजी पुस्ताले संसद विघटन पनि गरे होइन, अब तर अब यो संविधान परिमार्जन चाहिँ जनताद्वारा सिधै कार्यकारी प्रधानमन्त्री कार्यकारी चुन्ने व्यवस्था चाहिँ त्यसको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? त्यो पुरा हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? अनि त्यसैमा मैले जोड्न चाहेँ, कसले के के गर्नुपर्छ त्यो कार्यकारी चुन्नको लागि सम्भावना यदि पुरा हुन्छ भने चाहिँ?
अब अहिले यस्तो छ, अब यहाँले राखेको क्वेसन चाहिँ नि वास्तवमा अहिलेको जेनजी आन्दोलनकारीहरूको मूल मुद्दा नै त्यही हो, मूल माग नै त्यही हो र अहिलेको सरकार चाहिँ नि त्यही मुद्दाको जगमा बनेको हो। तर चाहिँ नि एउटा चाहिँ नि कानुनी रूपमा हामीले यही संविधानलाई अङ्गीकार गरेको, यही अहिले चलिरहेको वर्तमान कानुनलाई अङ्गीकार गरिरहेको परिप्रेक्ष्यमा हेर्दा अहिले चाहिँ नि के छ भन्दाखेरि न त अहिले नियुक्त हुनुभएको प्रधान न्यायाधीश प्रधानमन्त्रीले, सरी प्रधान न्यायाधीश होइन प्रधानमन्त्रीले म चाहिँ अब यो प्रत्यक्ष कार्यकारीको चाहिँ नि निर्वाचन गराउँछु र मुलुकलाई प्रत्यक्ष कार्यकारीमा लान्छु भनेर न त अहिलेको चाहिँ नि प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ, न त अहिलेको सरकारले भन्न सक्छ। यो विषय भनेको जनताले एउटा चाहिँ निर्णय गर्ने विषय हो। जनताले चाहिँ भोलि, किनभने अब भनेको जस्तो अहिलेको सरकार पनि एउटा बाउन्ड्रीभित्र छ। अहिलेको सरकारले जम्मा तिनवटा काम गर्न सक्छ। एउटा काम भनेको जुन यो जेनजी आन्दोलनको क्रममा ठुलो जनधनको क्षति भएको छ, त्यो क्षति भएको विषयमा चाहिँ एउटा चाहिँ उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्ने र दोषीलाई कारवाही गर्ने एउटा चाहिँ त्यो काम चाहिँ गर्न सक्छ कुनै आयोग बनाएर अध्यादेश मार्फत। अर्को भनेको चाहिँ जेनजी आन्दोलनको मूल मुद्दा भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण हो। त्यसको लागि पनि अध्यादेश मार्फत चाहिँ एउटा उच्च स्तरीय भ्रष्टाचार छानबिन सम्बन्धी आयोग गठन गर्न सक्छ। र तेस्रो भनेको चाहिँ निर्वाचन, योभन्दा अरू काम गर्न सक्दैन। त्यसले गर्दा अहिलेको सरकारले चाहिँ नि यो प्रत्यक्ष कार्यकारी प्रमुखमा चाहिँ नि गर भनेर कुनै कार्यक्रम ल्याउन सक्दैन, उसले निर्वाचन गर्ने हो। त्यो गर्ने भनेको चाहिँ नि को हो भन्दाखेरि अब एजेन्डा कसले बोक्छ त्यसले गर्ने हो। जस्तो चाहिँ अब त्यही सिलसिलामा म के भन्छु नि, अब एउटा जरुरी के छ भन्दाखेरि वास्तवमा चाहिँ अब यो विषयमा ग्रेट डिबेट, ठुलो बहसको जरुरी छ। यो चाहिँ फागुनभन्दा यता हामी सबैले, तपाईँहरू मिडियाकर्मी, हामी कानुनकर्मी सबैले र देशका सम्पूर्ण बुद्धिजीवीहरूले आफ्नो टोल टोलमा गएर यो अहिले जुन विगतको भइराखेको संसदीय व्यवस्था नै ठिक हो या अब चाहिँ नि यसले चाहिँ धेरै करप्सन भयो, मुलुक चाहिँ एउटा अनियमिततामा गयो, भ्रष्टाचारमा गयो, जिम्मेवार कसैले नलिने अवस्था भयो। अब चाहिँ एउटा चाहिँ राज्य चाहिँ एउटा प्रमुख व्यक्तिलाई चाहिँ दिनुपर्छ, कार्यकारी रूपमा जनताले प्रत्यक्ष चुन्नुपर्छ र जस र अबजसको चाहिँ जिम्मा उसैले लिनुपर्छ भन्ने चाहिँ लाइनमा लानको लागि चाहिँ नि जनतामा बहस लैजानुपर्छ। अब यो पुरानो चाहिँ नि संसदीय व्यवस्था ठिक या प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिँ नि ठिक भन्ने एउटा डिबेटको आधारमा चाहिँ नि जनतामा गइसकेपछि जनताले चाहिँ नि पक्कै पनि एउटा किताबन्दी हुनैपर्छ। अब या त संसदीय व्यवस्थै ठिक भन्नु पर्यो, हिजोकै चाहिँ पार्टीहरूलाई भोट हाल्न पर्यो, या त चाहिँ नि के छ भन्दाखेरि होइन अब चाहिँ नि मुलुक चाहिँ ध्वस्त भयो र अब चाहिँ नि हामीले प्रत्यक्ष कार्यकारीमा जानुपर्छ र एउटा व्यक्तिलाई हामीले औँला ठडाए पुग्छ, जस पनि उसैले पाउँछ, राम्रो गर्यो भने, नराम्रो गर्यो भने अपजस पनि उसले पाउँछ भन्ने हिसाबले चाहिँ नि प्रत्यक्ष कार्यकारीको चाहिँ नि एउटा चाहिँ बहस लानुपर्छ। त्यसो गर्दा अहिलेको जेनजी आन्दोलनकारीहरूको चाहिँ मुद्दा भनेको प्रत्यक्ष कार्यकारी हो र जनता अब अहिले चाहिँ के छ भन्दा नबुझ्ने जनता छैनन्, जनताले भोगिसकेका छन् र जनता, नेपाली जनता भनेको विकल्पै खोज्ने हो। त्यो विकल्प खोज्ने क्रममा चाहिँ यत्रो चाहिँ एउटा चाहिँ दुःखद घटना भएको छ र प्रत्यक्ष कार्यकारी चाहिँ व्यवस्थामा जाने चाहिँ एजेन्डा बोक्ने पार्टीहरू, चाहे त्यो जेनजी आन्दोलनबाट उब्जिने, भोलि उब्जिन सक्ने नयाँ पार्टीहरू हुन सक्छन्, चाहे विगतमा चाहिँ नि यो संविधान बन्दाको क्रमदेखि नै तत्कालीन माओवादी, अहिलेको माओवादी केन्द्र, उसको पनि पार्टीको एजेन्डा, उसले चाहिँ हिजो चाहिँ संविधान जारी गर्दा राखेका रिजर्भेसनहरूले पनि ऊ चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख नै हुनुपर्छ भनेर हिजोदेखि एजेन्डा बोकेको पार्टी हो। र त्यो पार्टी र चाहिँ नयाँ आउने पार्टीको बिचमा एउटा चाहिँ के छ भने एलायन्स भयो भने निश्चित पनि मुलुक चाहिँ के छ भन्दाखेरि एउटा प्रत्यक्ष कार्यकारीको लाइनमा जान सक्छ भन्ने कुरो चाहिँ भन्न सकिन्छ। तर अब अहिले हामीले हाइपोथेटिक यही हुन्छ, यति नै सिट जित्छ त हामी भन्दैनौँ। तर जनताले चाहिँ यत्रो म्यान्डेट चाहिँ एउटा चाहिँ आन्दोलनकारीको यत्रो रगत बगेको अवस्थामा चाहिँ के छ भन्दाखेरि अब जनताले बुझ्नुपर्छ के ठिक हो। प्रत्यक्ष कार्यकारी ठिक हो भने प्रत्यक्ष कार्यकारी ठिक हुनेहरू एक ठाउँमा आउनु पर्यो र यदि चाहिँ हिजोकै संसदीय व्यवस्था ठिक हो भन्ने हो भने ती व्यवस्थाहरू एक ठाउँमा आउनु पर्यो। अब चाहिँ के छ भन्दाखेरि भन्न चाहिँ प्रत्यक्ष कार्यकारी भन्ने अनि भोट चाहिँ के छ भन्दाखेरि हिजोकै व्यवस्थालाई हाल्ने स्थिति बन्यो भने फेरि पनि मुलुकमा चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ जेनजी जन्मिन नसक्ला भन्न सकिन्न। त्यसले गर्दा एकपटक चाहिँ के छ भन्दाखेरि जसरी चाहिँ हिजो 62-63मा माओवादीको जनयुद्ध र चाहिँ यो 19 दिने जनआन्दोलनको चाहिँ म्यान्डेट अनुसार बनेको संविधानमा चाहिँ एकचोटि यत्रो चाहिँ जनयुद्ध लडे भनेर चाहिँ माओवादीले जसरी भोट पाएको थियो, त्यसै गरी अहिले चाहिँ जेनजी आन्दोलनकारीहरूको एजेन्डा जुन प्रत्यक्ष कार्यकारीमै जनताको भोट जाने चाहिँ अवस्था चाहिँ देखिन्छ। अहिले यति मात्रै भन्न सकिन्छ। तर त्यसको लागि चाहिँ के छ भन्दा त्यो एजेन्डा बोक्नेहरू बाध्य भएर एक ठाउँमा आउनु पऱ्यो। एजेन्डा चाहिँ बोक्ने अनि एउटा एकतिर अर्को अर्कोतिर भयो भने त्यसको चाहिँ बहुमत आउँछ भन्ने छैन। र यसैसम्म मैले एउटा विषय के जोडेँ भने तपाईँलाई चाहिँ नि संविधान कसरी बन्छ त? जस्तो कतिपय मान्छेमा एउटा भ्रम के छ भने अब सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, अब तुरुन्तै चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी भइहाल्छ, त्यही हिसाबको चुनाव हुन्छ, त्यो होइन। अहिले यो चाहिँ अन्तरिम सरकार हो। यो चुनावको चाहिँ नि मत परिणामको आधारमा जसले जित्छ, जुन विचार बोक्नेले जित्छ, त्यसले भोलि संविधान संशोधन गर्ने हो। त्यसले गर्दाखेरि यदि मुलुकलाई वास्तवमै प्रत्यक्ष कार्यकारी नै ठिक छ भनेर चाहिँ सोच बोक्ने जनताले अहिले बहुत सोचेर बहुत विचार गरेर चाहिँ भोट हाल्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ नि यो प्रत्यक्ष कार्यकारीमा जाने पार्टी समूहहरूलाई चाहिँ नि यी चाहिँ जान सक्छन् भनेर चाहिँ नि एउटा समूह अर्को समूह भनेर जनता कन्फ्युजन हुनुभन्दा त्यो समूहको एउटा चाहिँ सामूहिक धारणा, सामूहिक विचार र सामूहिक उम्मेदवारी भयो भने मलाई लाग्छ प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ एजेन्डालाई चाहिँ कसैले हराउन सक्ने स्थिति अहिले छैन।
अघि त्यो गर्दै भन्दै गर्दाखेरि अब यो सरकारले, यो अन्तरिम सरकारले अहिले त बाहिर हल्ला पनि के सुनिरहेछौँ भने सरकारले अध्यादेश ल्याउनेवाला होइन, जुन अध्यादेशको हल्ला पनि सुनिरहेछौँ। यदि अध्यादेश ल्याउन चाहिँ पाउँछ, त्यो अध्यादेश ल्याउन चाहिँ कतिको सम्भावना छ, ल्याउन पाउँछ कि पाउँदैन यो अन्तरिम सरकारले चाहिँ?
अध्यादेश भन्नाले जस्तो चाहिँ नि अब सरकारले चाहिँ निर्वाचन गर्ने सिलसिलामा जस्तो अहिले मैले भने नि आन्दोलनको जगबाट उठेको सरकार भएको हुनाले आन्दोलनका चाहिँ केही मूलभूत मुद्दाहरूको बारेमा एड्रेस गर्नको लागि पनि अध्यादेश जरुरी छ, ल्याउन मिल्छ, ल्याउँछ। तर टेक्निकल्ली चाहिँ त्यो अध्यादेश सधैँ लागू हुने भन्ने हुन्न। त्यसको चाहिँ एउटा निश्चित एउटा चाहिँ हाम्रो संविधानले निश्चित नै व्यवस्था गरेको छ। त्यो चाहिँ संसद चालु भइसकेपछि त्यसलाई चाहिँ के छ भने संसदबाट चाहिँ अनुमोदन गर्नुपर्छ र त्यो अनुमोदन भइसकेपछि चाहिँ नि त्यो अध्यादेशको चाहिँ के छ भने औचित्य सिद्धिन्छ र त्यसले चाहिँ एउटा चाहिँ कानुनको रूप चाहिँ लिन्छ। तर चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ अध्यादेशै आउँदैन भने अध्यादेश केही महत्त्वपूर्ण अध्यादेश नआउने हो भने निर्वाचन सम्भव पनि हुँदैन र चाहिँ यो आन्दोलनको म्यान्डेट जुन छन् त्यत्रा चाहिँ बच्चाहरूको जुन शहादत भएको छ उनीहरूको माग के थियो? भ्रष्टाचारलाई नियन्त्रण गर, कन्ट्रोल गर, त्यही नै हो होइन। त्यो माग भएपछि त्यो भ्रष्टाचार कन्ट्रोल गर्ने विषयमा, भ्रष्टाचारलाई नियन्त्रण गर्ने विषयमा एउटा अध्यादेश मार्फत एउटा चाहिँ शक्तिशाली आयोग बन्नै पर्यो। र अर्को कुरो आन्दोलनकै दौरानमा यत्रो चाहिँ नृशंस हत्या भइसकेपछि त्यो हत्याको पनि त छानबिन हुनु पर्यो नि। त्यसको लागि पनि अध्यादेशबाट चाहिँ एउटा चाहिँ के छ भन्दा अध्यादेश मार्फत एउटा आयोग चाहिँ बन्नु पर्यो। त्यसले गर्दा अध्यादेश त आउँछ, तर चाहिँ के छ भने यहाँले शङ्का गरे जस्तो, किनभने यो सुशीला कार्की जो हुनुहुन्छ उहाँ भनेको विगतमा चाहिँ प्रधान न्यायाधीश चलाएको एउटा चाहिँ न्यायिक खम्बा हो। त्यसो हुनाले उहाँले चाहिँ यो सिस्टमलाई असर गर्ने, चुनावलाई असर गर्ने खालका चाहिँ नि विगतका सरकारले जसरी ल्याउँथ्यो त्यस्तो अध्यादेशको चाहिँ मैले परिकल्पना गरेको छैन। अध्यादेश चाहिँ जे जरुरी छ ती अध्यादेश त आउँछ नै। यदि चाहिँ नि विगतको संसदीय व्यवस्था नै ठिक छ भन्नेमा यदि जनताको सोच हो भने पुरानो व्यवस्था आउने, पुरानो व्यवस्था भन्दा नि पुराना पार्टीहरू भनौँ न, व्यवस्था त चाहिँ नि अब यही गणतान्त्रिक व्यवस्थै हो। पुराना पार्टी र पुराना सोच भएका मान्छे आउने कि नयाँ चाहिँ नि विचार र नयाँ धारणा, त्यो भनेको चाहिँ नि प्रत्यक्ष कार्यकारी प्रमुख संविधान संशोधन गर्नुपर्छ त्यसको लागि त। त्यसले गर्दा जनताले चाहिँ बहुत सजग, अहिले मैले सुरुमा भनेको थिएँ नि धेरै ठुलो डिबेट जरुरी छ, जनतामा यो डिबेट पुर्याउनु पर्छ, यो कन्फ्युजन कसैलाई पनि राख्नुहुन्न, जनतालाई प्रष्ट पारिदिनुपर्छ। हिजोको चाहिँ नि व्यवस्था, हिजोको संवैधानिक व्यवस्था अनुसारको चाहिँ एउटा चाहिँ के छ भने संसद चुनेर आउने, तिनले प्रधानमन्त्री छान्ने, त्यो व्यवस्था ठिक कि जनताले डाइरेक्ट चाहिँ नि इलेक्सनबाट चाहिँ राष्ट्र प्रमुख छान्ने भन्ने विषयको डिबेट गरेर चाहिँ त्यो जनतामा लानुपर्छ। जनतामा चाहिँ त्यो जनतालाई त्यो अधिकार दिनुपर्छ, सम्झाइदिनुपर्छ यो संसदीय व्यवस्था यसरी यसरी आउँछ र जुन अब प्रत्यक्ष कार्यकारी व्यवस्था भनेको यसरी आउँछ भन्ने हिसाबको चाहिँ एउटा डिबेट लानुपर्छ। र यो कसले जित्छ भोलि तिनै पुरानै अनुहार आउँछन् कि भन्ने कुरो त अब अनुहार कसलाई पुरानो भन्ने, तपाईँले उमेरलाई पुरानो भन्ने कि विचारलाई पुरानो भन्ने, मूल कुरा त्यहाँ छ। तपाईँले हेर्दाखेरि चाहिँ मान्छे अब अहिले चाहिँ 70-60बाट माथि चाहिँ कटेकाहरू चुनावमा आउनै हुनुहुन्न, उनले जित्नै हुनुहुन्न, यी बुढा भए, यो कुरोमा पनि मेरो चाहिँ रिजर्भेसन छ। मान्छे पुरानो भनेको विचारले हुने हो। यदि मान्छेको उमेर चाहिँ पुरानो छ, विचार चाहिँ युवाको बोकेको छ भने त्यसलाई पुरानो भन्ने कि नयाँ भन्ने, डिबेट हो नि त, त्यो डिबेट गर्नु पऱ्यो नि त्यसमा पनि। अब त्यसले गर्दाखेरि जसले चाहिँ नि नयाँ विचार, जसले समसामयिक विचार, जसले जनताको विचार बोकेको छ, त्यो उमेरमा पुरानो भएर त्यो पुरानो हुँदैन। विचार चाहिँ नि पुरानो हुनु भएन। विचार यदि नयाँ छ भने मान्छेको उमेर हद चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि उमेर पुरानो हुनु बित्तिकै सबै चिज सिद्धियो, त्यो सबैको हकमा लागु हुन्न। मेरो भनाइ यही हो यसमा चाहिँ।
ओके, अब यो अन्तरिम सरकारले जुन जेनजी आन्दोलनको यो बारेमा उच्च स्तरीय अनुसन्धान टोली घोषणा गर्न किन ढिलाइ गर्दैछ जस्तो लाग्छ हजुरलाई, हजुरको उसमा?
अब यो विषय पनि एउटा टेक्निकल विषय हो। किन भन्दाखेरि मैले अघि नै भने अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू विगतमा एउटा लामो समय कानुनको क्षेत्रमा चाहिँ काम गरेर प्रधान न्यायाधीशसम्म हुनुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई अवसर र चुनौती दुइटै छन्। अवसर यस मानेमा छ कि उहाँले चाहिँ जसरी अहिले मैले भने तिनवटा कार्यभार जुन भने नि मैले, ती कार्यभारलाई सफलतापूर्वक सम्पन्न गर्नुभयो भने नेपालको इतिहासमा उहाँको चाहिँ नाम स्वर्णिम अक्षरमा लेखिने एउटा सम्भावना छ, अवसर छ। चुनौती यस मानेमा छ कि दर्जनौँ युवाहरूले चाहिँ नि रगत बगाएर एउटा चाहिँ जेनजी आन्दोलनलाई एउटा उत्कर्षमा पुर्याएको अवस्थामा उहाँ चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ जिम्मेवारीमा आउनुभएको छ र यी चुनौतीहरूलाई चाहिँ उहाँले सामना गर्न सक्नु भएन र खालि फगत एउटा चाहिँ केपी ओलीको ठाउँमा सुशीला कार्की भन्ने मात्रै परिचय दिनुभयो भने उहाँको लागि चाहिँ त्यो के छ भन्दाखेरि ठुलो चुनौती, उहाँको चाहिँ एउटा उहाँलाई जुन एउटा सम्भावनाको रूपमा अहिले चाहिँ सबै सर्वपक्षले हेरेको छ। यद्यपि अब पार्टी संवैधानिक रूपमा हेर्दाखेरि कतै कतै अलिकति संविधानमा चाहिँ केही गडबडी भयो कि मिचियो कि भने जस्तो जिज्ञासा आए पनि, बहस भए पनि मेरो आफ्नो व्यक्तिगत धारणामा उहाँले जे कदम चाल्नुभयो, सम्माननीय राष्ट्रपतिज्यूले जे कदम चाल्नुभयो त्यो गणतन्त्रको पक्षमा छ, अहिलेको संविधानको रक्षाको पक्षमा छ। संविधानमा त्रुटि छ, संविधानमा चाहिँ के छ भन्दाखेरि हिजो संविधान निर्माणकर्ताहरूले चाहिँ जे जस्तो व्यवस्था राख्नु पर्थ्यो त्यसमा त्रुटि रहेछ भन्ने कुरो त अस्तिको आन्दोलनले पुष्टि गर्यो। त्यसले गर्दाखेरि अब चाहिँ नि यहाँले भने जस्तो चाहिँ अब समयमा चाहिँ निर्वाचन चाहिँ गराउने एउटा चुनौतीको बिचमा चाहिँ उहाँ हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ त्यो सामना गर्नुहुनेछ त्यसलाई चाहिँ नि। र हामीले चाहिँ के छ भन्दाखेरि सबै कुरो नेगेटिभ रूपमा मात्रै हेर्नु हुँदैन, पोजिटिभ रूपमा पनि हेर्नुपर्छ। र यो सरकारले चाहिँ यी सबै कुराहरूलाई गर्दै सबैलाई समेट्दै र खास गरिकन तपाईँले भने जस्तो चाहिँ यो आयोग गठन गर्न ढिलाइको कुराको विषयमा हेर्दाखेरि यो त्यति सहज छैन। यहाँ चाहिँ को को राख्ने भन्ने कुराहरू हुन्छ। जस्तो तपाईँले चाहिँ अब जेनजी आन्दोलनको छानबिन गर्नलाई हिजोका पार्टीहरू, सरकारमा भएका पार्टीहरूको चाहिँ तपाईँको चाहिँ बाहुल्यता हुने गरी चाहिँ त्यो आयोग गठन त्यसले के निष्पक्षता दिन्छ? अथवा तपाईँले चाहिँ त्यही ठ्याक्कै आन्दोलनमा हिँडेका मात्रै पार्टीहरूलाई र त्यही समूहलाई मात्रै राखेर चाहिँ गठन गर्नु त्यसले चाहिँ के निष्पक्षता दिन्छ? त्यसले गर्दा समाजका चाहिँ निष्पक्ष भनेर देखिएका अधिकारकर्मी हुन सक्छन्, अभियन्ताहरू हुन सक्छन्, कोही चाहिँ जर्नलिस्ट पनि हुन सक्छन्, अथवा चाहिँ कानुनका चाहिँ विज्ञहरू हुन सक्छन् र एउटा चाहिँ के छ अपराध शास्त्रका चाहिँ विज्ञहरू हुन सक्छन् र निष्पक्ष एउटा चाहिँ के छ सर्वपक्षीय, धेरै भद्दा पनि होइन, ठिक्कको, तर चाहिँ जनताले पत्याएका, जनताले यो चाहिँ मान्छे ठिक छ जस्तो चाहिँ कुलमान घिसिङलाई अहिले चाहिँ कुलमान गलत छ त कसैले भन्दैन नि, उहाँको हिजोको रिजल्ट हेरेर न भने मान्छेले। त्यसको हिजोको विगतको चाहिँ रिजल्टबाट चाहिँ नि जनतामा चाहिँ एउटा विश्वास चाहिँ जितेका व्यक्तिहरूको चाहिँ एउटा निष्पक्ष आयोग गठन गर्न सायद त्यही कारणले उहाँ त्यो खोजीमा हुनुहुन्छ होला, त्यो खोजीमा हुनुहुन्छ होला र त्यो खोजी गर्ने क्रममा चाहिँ को को व्यक्ति निष्पक्ष हुन सक्छन्, कसले चाहिँ सही सही एउटा क्लियर पिक्चर चाहिँ दिन्छ भन्ने चाहिँ खोजीमा हुनुहुन्छ होला। आश गरौँ छिटै नै तपाईँले भने जस्तो त्यो आयोग चाहिँ बन्छ।
ओके, त्यो आयोग अब यदि बन्यो आउने चुनावमा जुन अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ होइन, अनि त्यो फिल्ड कमान्ड त्यति बेला जुन त्यो आन्दोलनमा फिल्ड कमान्डमा उत्रिनुभएका जुन जिम्मा पाएका व्यक्तिहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउन चाहिँ सकिन्छ कि सकिँदैन?
यो कुरो चाहिँ हामीले अहिले यहाँ भन्न त्यति उचित पनि हुन्न र त्यो वास्तवमा समसामयिक पनि हुँदैन। मैले अहिले योभन्दा अगाडिको प्रश्नमा मैले तपाईँलाई जुन कुरो भने नि, एउटा सर्वपक्षीय निष्पक्ष व्यक्तिहरूको छानबिन आयोगले एउटा निष्पक्ष छानबिन गर्ने चाहिँ अपेक्षा गरौँ र त्यो छानबिनले वास्तविक दोषी, अब यहाँ चाहिँ कुनै राजनीतिक पूर्वाग्रह बोक्न जरुरी पनि छैन। हिजोको सरकारका सबै मान्छे चाहिँ गलतै थिए त्यस्तो पनि होइन। फेरि हिजोको सरकारको चाहिँ मूल नेतृत्व गलत भयो र त्यसको कारणले सबैलाई चाहिँ त्यसमा चाहिँ एउटै बाल्टीमा लगेर हाल्न हुँदैन। त्यहाँभित्र पनि राम्रा मान्छे थिए होलान्, त्यो आन्दोलनलाई चाहिँ के छ भन्दाखेरि एड्रेस गर्नुपर्छ भन्ने मान्छे पनि थिए होलान्, अथवा चाहिँ यसरी चाहिँ बर्बर दमन गर्नु हुँदैन भन्ने लाइन पनि त थियो होला। यो सबै कुराहरूको चाहिँ छानबिन गर्नलाई चाहिँ नि तपाईँले र मैले यहाँ बहस गर्नुभन्दा पनि त्यो चाहिँ एउटा जुन अहिलेको सरकारले एकदमै निष्पक्ष व्यक्तिहरू हिजो जनताबाट चाहिँ के छ भन्दाखेरि चाहिँ म्यान्डेट पाएका अथवा हिजो जनताबाट चाहिँ एउटा चाहिँ के छ भने राम्रा मान्छे हुन् भनेर चाहिँ एउटा विश्वास पाएका व्यक्तिहरूको चाहिँ एउटा चाहिँ कमिटी बनेर त्यो कमिटीले दिएको चाहिँ एउटा सिफारिसको आधारमा अब को कारबाहीमा पर्ने, तपाईँले भने जस्तो प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, यी सब कुराहरू हामीले व्यक्ति तोक्नुभन्दा पनि त्यो आयोग, निष्पक्ष आयोगले चाहिँ जसलाई चाहिँ दोषी देख्छ ऊ त भोलि कानुनको दायरामा आउनै पर्छ।
ओके, यो कानुनको दायरामा आउँदा 2046 सालदेखि यताका होइन भ्रष्टाचारका फाइलहरू खोलियो भने चाहिँ होइन यो पुरानै शीर्ष नेताहरूले चाहिँ फेरि यो चुनाव लड्न जुन यो लड्नबाट रोक्न चाहिँ सकिन्छ कि सक्दैन होइन, जुन फाइल खोलियो, भ्रष्टाचारका फाइल खोलियो या लाग्यो भने केही कस्तो छ यो चाहिँ?
अब यो पनि तपाईँको के छ भन्दाखेरि तपाईँले उठाएको प्रश्नमा अब कुनै मुद्दाको कसैको फाइल खोज्ने बित्तिकै चुनावै लड्न नपाउने भन्नलाई त संविधानै संशोधन गर्नुपर्छ। अहिलेको संविधानले चाहिँ त्यस्तो छुट चाहिँ दिएको छैन।
ओके।
कसैमाथि मुद्दाको अनुसन्धान हुँदैमा उसले चाहिँ कुनै राजनीतिक गतिविधि नै गर्न नपाउने भन्ने अहिलेको कानुनमा छैन। अहिलेको कानुनमा छ के मात्रै भन्दाखेरि मुद्दा चलेर फौजदारी कसुरमा ऊ चाहिँ थुनामा रहने अवस्था भयो भने उसले चुनाव लड्न नपाउने अथवा लडेको चुनावमा चाहिँ उसको निर्वाचन क्षेत्र खाली हुने चाहिँ व्यवस्था छ। तपाईँले भने जस्तो अब 46 सालदेखि यताका चाहिँ व्यक्तिहरूको भ्रष्टाचारको फाइल खुल्छ रे भन्दैमा कोही चुनावै नलड्ने अथवा कसैलाई चाहिँ कसैका चाहिँ फाइल खोल्यो, मानिलिउँ मेरो फाइल खोल्यो, मेरो चाहिँ अनुसन्धान हुँदैछ, मैले चाहिँ कुनै गतिविधि नै गर्न नपाउने, त्यस्तो हुन्न, उहाँले गर्न पाउनुहुन्छ। तर मैले भने दोषी चाहिँ नि करार भइसकेपछि अझ कानुनमा कसुरदार भन्छ, कसुरदार कायम भएर थुनामा जाने अवस्था भएपछि त्यति बेला चाहिँ के छ भने उसले चाहिँ चुनाव नलड्ने कुराहरू हुन्छ। यो भनेको टेक्निकल कुराहरू हो, यो राजनीतिक विषय भन्दा नि यो प्राविधिक विषय हो, यो कानुनको विषय हो। त्यसले गर्दा मुद्दामा चाहिँ कोही मान्छे अनुसन्धानको दायरामा आयो भन्ने बित्तिकै उसलाई चाहिँ के छ भन्दाखेरि उसले चाहिँ केही गतिविधि गर्न नपाउने भन्ने हुन्न, ऊ चाहिँ कसुरदार हुनु पर्यो र चाहिँ ऊ दोषी हुनु पर्यो। त्यो अवस्था भनेको चाहिँ अब अहिले आयोग बनेको छैन। त्यसले गर्दा यस्ता चाहिँ र्युमरहरू, यस्ता चाहिँ हल्लाहरू, अब त्यो फाइल खोल्ने बित्तिकै कोही चुनावै लड्न नपाउने भन्ने चाहिँ नि त्यो अहिलेको चाहिँ मैले अहिले भने यो राजनीतिक विषय होइन, टेक्निकल विषय। अहिलेको कानुन र संविधानले त्यो छुट दिएको छैन। मान्छेले आफ्नो राजनीतिक गतिविधि गर्न पाउँछ, तर दोषी ठहरियो भने चाहिँ फेरि उसको ढोका बन्द हुने कुरो निश्चित छ।
ओके, भन्ने बित्तिकै यो जेनजी आन्दोलनको क्रममा रासोपा सभापति रवि लामिछाने पनि अब यो सुरक्षाको कारण देखाउँदै जेलबाट बाहिरिनु भयो होइन। अब फेरि कतिपयले चाहिँ जेनजीले, कतिपय जेनजीले, कतिपय जनताले रवि लामिछाने देशको भागेको कारणले या रवि लामिछाने जेलबाट छुटेको कारणले धेरै कैदीहरू भागे भनेर पनि भन्नुभयो भनेर पनि धारणा छ। अनि यसलाई चाहिँ, यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अनि यो साथसाथै रविले यो आन्दोलनको फाइदा उठाएकै हो नि त?
अब यो राजनीतिक प्रश्न गर्नुभयो, हामी चाहिँ कानुनका मान्छे हौँ। हामी सकेसम्म राजनीतिमा डाइरेक्ट चाहिँ कुनै पार्टी र व्यक्ति विशेषको भन्दा पनि अब मैले सरसर्ती हेर्दाखेरि चाहिँ नि अब राजनीतिक, अब फेरि अब कानुन व्यवसायी भएपछि स्वाभाविक रूपमा अलिकति राजनीतिक चासो त हुने नै भयो। कुनै पार्टीप्रति चाहिँ म बायस पनि छैन, तर हामीले देखेको कुरो भन्ने हेर्दाखेरि चाहिँ मलाई रवि लामिछानेमाथि विगतको सहकारी ठगीका मुद्दाहरू जो हुन्थ्यो त्यसमा कहिले उहाँलाई एकतिर पठाउने, कहिले अर्कोतिर पठाउने, त्यो हेर्दाखेरि पनि वास्तवमा चाहिँ र सहकारीमा त धेरैले चाहिँ बदमासी गरेका छन्। त्यो अनुसन्धानकै क्रममा त्यति दुःख नदिए भए हुन्थ्यो जस्तो मलाई पनि एउटा सिम्प्याथी उहाँमाथि थियो। तर अस्तिको घटनाबाट चाहिँ त्यो सायद रवि लामिछाने त भित्रै हुनुहुन्थ्यो होला, उहाँको व्यक्तिगत प्लान त म भन्दिनँ, तर जो मान्छेहरू, जो कार्यकर्ता अथवा उहाँ पछिका जुन सेकेन्ड लेभल, थर्ड लेभलका नेतृत्वहरूले जुन एउटा निर्णय गरे त्यो त्यति परिपक्व निर्णय हो भन्ने मलाई चाहिँ लागेको छैन। पहिला रवि लामिछाने छुटेर अरू जेलहरू त्योभन्दा अगाडि नै छुटेको पनि ब्रेक भएको पनि हुन सक्छन्, तर रवि लामिछाने छुटिसकेपछि चाहिँ नि अरू कैदीबन्दीले ऊ चाहिँ छुट्न हुने, हामी छुट्न नहुने किन भन्ने प्रश्न उठाएर चाहिँ जेल ब्रेक गरेको भन्ने जुन बजारमा आएको छ, यसको अथेन्टिक जानकारी त मैले पनि यही सामाजिक सञ्जालै हेर्ने हो। त मैले सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ जुन आएको छ, यदि त्यसै हो भने रवि लामिछाने छुटेकै कारणले 14,000 चाहिँ अन्य चाहिँ मुद्दाका चाहिँ अभियुक्तहरू छुटेको हो भनेदेखि चाहिँ नि त्यो रवि लामिछानेको राजनीतिक भविष्यको लागि निकै ठुलो चाहिँ एउटा दुर्घटना र निकै ठुलो चाहिँ एउटा क्षति हो भन्छु मैले चाहिँ। उहाँको व्यक्तिगत र उहाँको पार्टीलाई पुगेको यो अपूरणीय क्षति हो, किन पब्लिकले चाहिँ हेरिरहेछ नि त यो कुरो। यदि रवि लामिछाने छुटेकै कारणले अरू सबै छुटेका हुन् भने त्यो क्षति चाहिँ यो रासोपाले हतपत चाहिँ मेकअप गर्नलाई सक्दैन, धेरै गाह्रो हुन्छ।
ओके, अब हामी समय पनि हामीसँग धेरै निकै कम छ होइन, अब हामी अन्तिम अन्तिमतिर छौँ। यो अन्तरिम सरकारले संविधान संशोधन वा नयाँ संविधान प्रक्रिया अपनाउने सम्भावना चाहिँ कतिको देख्नु भएको छ हजुरले चाहिँ?
यो अन्तरिम सरकारले संविधान संशोधन गर्छ भन्ने मलाई लाग्दैन। यो अन्तरिम संविधानले दुई तिनवटा, अन्तरिम सरकारले दुई तिनवटा काम गर्छ भनेको थिएँ अहिले मैले। एउटा काम भनेको चाहिँ नि जो आन्दोलनको क्रममा चाहिँ शहादत भए र चरम चाहिँ दमन भयो र चाहिँ धेरै व्यक्तिहरू मारिएर धेरै चाहिँ हताहत यो घाइते भए, त्यसको निष्पक्ष छानबिन गर्ने एउटा चाहिँ उच्चस्तरीय छानबिन आयो, न्यायिक छानबिन आयो। अर्को चाहिँ आन्दोलनको मूल एजेन्डा जुन करप्सन कन्ट्रोल हो त्यसको लागि चाहिँ निष्पक्ष आयोग र तेस्रो भनेको चाहिँ निर्वाचन गर्ने, समयमा तोकिएको मितिमा निर्वाचन गर्ने। यो तिनवटा चिजभन्दा बाहिर चाहिँ नि जस्तो गएर संविधान संशोधन गर्ने, त्यसपछिबाट यहाँले कुन क्वेसन गर्नुभयो नि जुन संविधान संशोधन सँगसँगै अन्य नयाँ प्रक्रिया त्यो सम्भावना चाहिँ नि मैले कम्तीमा चाहिँ नि देख्दिनँ।
संवैधानिक प्रक्रिया अपनाउन,
त्यो चाहिँ यदि त्यसरी चाहिँ नि संविधान संशोधन र नयाँ प्रक्रियामा जानु भनेको चाहिँ संविधानमाथिको ठाडो चाहिँ हस्तक्षेप हो र त्यो चाहिँ कसैलाई मान्ने पनि हुँदैन। त्यो अहिलेको प्रधानमन्त्रीले त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्दा पनि लाग्दैन। यो चाहिँ बाहिर जुन तपाईँले सुन्नुभएको छ त्यो चाहिँ नि हल्ला हो। त्यस्तो चाहिँ नि अहिलेको अन्तरिम सरकारले त्यो संविधान संशोधन गर्ने हो। संविधान संशोधन गर्नका लागि यो चुनाव गरिएको हो। जो जेनजीले उठाएका मुद्दालाई चाहिँ नि निर्वाचन मार्फत चाहिँ नि जनताको मतबाट ल्याएर जितेर बहुमत प्राप्त गरेर संविधान संशोधन गर्ने प्रयोजनका लागि निर्वाचन गरिएको हो। त्यसले गर्दा अघि हामीले धेरै छलफल गऱ्यौँ नि, यो संविधान चाहिँ नि मा भएको व्यवस्था संसदीय जुन पद्धतिबाट गएर चाहिँ नि प्रधानमन्त्री चुनिने, सांसद पहिला चुन्ने, त्यसपछि प्रधानमन्त्री चुन्ने दलले, त्यो व्यवस्था ठिक कि जनताले डाइरेक्ट चाहिँ नि इलेक्सन गर्ने व्यवस्था ठिक भन्ने कुरोको डिबेट चलिसकेपछि चुनावपछि हुने सरकार यदि चाहिँ नि यदि त्यो डिबेटबाट चाहिँ नि प्रत्यक्ष कार्यकारी चाहिँ नि वालाहरूको चाहिँ बहुमत आयो भने उसले चाहिँ भोलि चाहिँ आफ्नो 2/3 पुऱ्याएर संविधान संशोधन गर्ने कुरा चाहिँ हामीले कल्पना गर्न सक्छौँ। तर अहिले चाहिँ यो अन्तरिम सरकारले संविधान संशोधन गरेर चाहिँ नि अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ र त्यो हुँदैन पनि।
ओके, अब यो 6 महिनामा जुन चुनाव हुँदैछ, यो 6 महिनामा चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ? यो चुनावमा चाहिँ अब बाधा अडचनहरू पनि आउँछन् होला, कतिको यो चाहिँ बाधा अडचनहरू चाहिँ कस्तो कस्तो?
अब यस्तो छ, अब बाधा अडचन त स्वाभाविक रूपमा चाहिँ नि देखिन सक्छन्। जस्तो चाहिँ नि हिजोदेखि खाइपाई आएको शक्ति, हिजोदेखि सत्ताको चाहिँ एउटा चाहिँ स्वाद चाखिरहेको शक्ति एकाएक सडकमा पछारिएको छ। उसमा पीडा हुन्छ, उत्पीडन हुन्छ, कुण्ठा हुन्छ, आक्रोश हुन्छ, त्यो स्वाभाविक हो। तर अहिलेको सरकारले चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ अहिलेको सरकारले निकै संयमित भएर सबैलाई मिलाएर सबैलाई समेटेर खास गरिकन आन्दोलनको एजेन्डालाई, जेनजी पुस्ताहरूले जुन गरेको चाहिँ बलिदानीको एजेन्डालाई केन्द्रमा राख्दै सबैलाई समेटेर चाहिँ निर्वाचन गर्नुपर्छ। अब अरू टेक्निकल विषय पनि छन्, किनभने फागुन भनिएको भनेको लामो समय छैन, लगभग 6 महिनाको कुरा हो होइन। त्यो बिचमा चाहिँ नि तपाईँको चाहिँ निर्वाचन आयोगले गर्ने कुराहरू छन्, अब तपाईँको चाहिँ मतदाता नामावलीलाई चाहिँ अपडेट गर्ने कुराहरू छन्। मैले सुनेको अहिलेको गृहमन्त्रीज्यूको पनि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँ पनि कानुन व्यवसायी नै हुनुहुन्छ। उहाँले चाहिँ बाहिर लाखौँको सङ्ख्यामा रहेका युवाहरू अहिले देश बाहिर छन्, उनीहरूलाई पनि भोटिङ राइटको चाहिँ सुविधा दिने भन्ने विषय पनि आएको छ। यिनै कारणहरूले गर्दाखेरि केही चाहिँ नि निर्वाचन आयोगलाई र सरकारलाई यी टेक्निकल विषयहरूमा अलिकति समय लागे पनि मैले अघि नै भने एउटा कानुनको खम्बा अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, विगतमा लामो समय चाहिँ उहाँले एउटा कानुनको क्षेत्रमा काम गरेको सुशीलाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँले चाहिँ के छ भन्दाखेरि उहाँ धेरै बोल्ड पनि हुनुहुन्छ, उहाँ चाहिँ हक्की स्वभावको हुनुहुन्छ र उहाँको राम्रो पक्ष भनेको उहाँले चाहिँ आफ्नो चाहिँ पेसागत जीवनमा र न्याय क्षेत्रमा न्यायाधीश प्रधान न्यायाधीश हुँदाखेरिका अवस्थामा पनि उहाँले कहिल्यै पनि आर्थिक घोटाला गरेको, आर्थिक चलखेल गरेको यस्ता चाहिँ कहिले पनि उहाँ उप चाहिँ नि क्वेसन चाहिँ आएनन्। खालि चाहिँ न्यायको पक्षमा, समानताको पक्षमा नै उहाँ लडिरहेको व्यक्ति चाहिँ अहिलेको प्रधानमन्त्री भएको हुनाले उहाँले कुनै पनि जाल प्रपञ्च गरेर निर्वाचन नगराउनेतिर जानुहुन्छ भन्ने मलाई लाग्दैन। र समयमा यही प्राविधिक विषयले केही महिना चाहिँ डिले हुने कुरो त्यो हाम्रो तपाईँ हामी कसैको पनि बसमा नहुन सक्छ, तर चाहिँ अन्यथा चुनाव चाहिँ समयमै हुन्छ भन्नेमै म चाहिँ विश्वस्त छु।
ओके, अब अन्तिममा छौँ हामी। अन्तिममा एउटा प्रश्न गर्छु हजुरलाई। यो जुन जेनजी आन्दोलन भयो अनि विभिन्न भवनहरू तोडियो, विभिन्न आगजनी गरियो होइन, त्यसमा तपाईँहरूलाई पनि क्षति भयो, के के क्षति भयो यस्तो केही ऊ छ? व्यवसाय, अब व्यावसायिक रूपमा पनि
व्यक्तिगत रूपमा त अब व्यक्तिगत म आफूलाई क्षति हुने विषय त त्यस्तो भएन, मैले चाहिँ अब त्यो अतिरञ्जित गर्न आवश्यक छैन। तर चाहिँ अब हाम्रो कानुन व्यवसायीहरूको चाहिँ मूल आस्थाको धरोहर सर्वोच्च अदालत चाहिँ ध्वस्त भएको छ। हाम्रो सँगै सर्वोच्च अदालतसँगै रहेको हाम्रो नेपाल बार एसोसिएसनमा ठुलो क्षति पुगेको छ, आगलागी भएको छ। हाम्रा चाहिँ क्लाइन्टका चाहिँ सबै फाइलहरू जलेर नष्ट भएका छन्। हाम्रा चाहिँ धेरै मुद्दाका फाइलहरू अस्तव्यस्त छन्। अदालत कहिले खुल्छ भन्ने कुरो कतिपय अदालतको सर्भरहरूले काम गरेको छैन। यस्तो अवस्थामा चाहिँ अब लगभग 2-3 महिना त अदालतको कामै नियमित हुनलाई चाहिँ समय लाग्छ। त्यो त अदालतको विषय भयो। हामी कानुन व्यवसायी म जस्ता चाहिँ दसौँ हजार चाहिँ जो प्र्याक्टिसमा डे टु डे एउटा चाहिँ डेली चाहिँ कोर्ट प्र्याक्टिस गरेर चाहिँ बाँच्ने श्रमजीवी कानुन व्यवसायीहरूलाई चाहिँ अहिले ठुलो चाहिँ क्षति चाहिँ यस अर्थमा छ कि अझै मलाई लाग्छ अदालत त 2-3 महिनापछि नियमित रूपमा खुल्लान्, तर हाम्रा फाइलहरू कहाँ छन्, हाम्रा क्लाइन्टहरूका चाहिँ मुद्दाको अवस्था के छ भनेर चाहिँ खोज तलास गर्ने र त्यसलाई नियमित गर्न अझै चाहिँ वर्षौँ लाग्ने, 1 वर्ष 6 महिनादेखि 1 वर्षसम्म चाहिँ हामी एउटा फर्ममा फर्किनलाई लाग्ने अवस्था चाहिँ छ। यो धेरै दुःखद छ र म सबै कानुन व्यवसायी साथीहरूलाई यही मिडिया मार्फत धैर्य धारण गर्ने र पेसाप्रति चाहिँ जुन हाम्रो एउटा आगाढ जुन चाहिँ आस्था छ त्यसलाई कायम राखिराख्ने, कुनै दिन फेरि हाम्रो दिन आउनेछ, फेरि हामीले चाहिँ एउटा जनताको चाहिँ सेवा गर्ने अवसर चाहिँ पाउनेछौँ भन्ने नै म भन्न चाहन्छु।
हस् त, अब व्यस्त समय मिलाएर यहाँसम्म आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि
यहाँहरूलाई पनि मेरो तर्फबाट चाहिँ मलाई यो आफ्ना केही बुझेका नबुझेका आफ्ना चाहिँ जे मनका भावनाहरू छन्, जे विचारहरू छन्, त्यसलाई चाहिँ पस्किने एउटा चाहिँ अवसर दिनुभएकोमा तपाईँहरूको मिडिया ग्रुपलाई र व्यक्तिगत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
उद्धव सरसँग हामीले यो कानुनको बारेमा, यो संविधान संशोधनको बारेमा र विविध बारेमा हामीले कुराकानी गरेर सकिसकेका छौँ। केन्द्रबिन्दु टिभी हेरेर यतिन्जेल मलाई साथ दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता इन्दिरालाई पनि बिदा दिनुहोस्। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।